अहिले हामी कीर्तिपुर स्थित टियुमा मतगणना स्थल निर्माण गरिएको छ। हामी त्यहाँबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। कीर्तिपुर नगरपालिका अन्तर्गत आज निर्वाचन सबै मतदान केन्द्रमा सम्पन्न भएको छ। जम्मा 28,103 मतदाता रहेका छन् कीर्तिपुर नगरपालिकामा। ती मतदाताहरूको लागि जम्मा 36वटा मतदान केन्द्रहरू रहेका थिए। ती मतदान केन्द्रहरूमा सबै मतदान केन्द्रहरूमा मत सौहार्दपूर्ण वातावरणमा मत खसेको छ। मतदान गर्ने कार्य सिद्धिसकेको छ। अहिले यो टियुको स्मृति भवनमा मतगणनाको कार्य सुरु गर्नको लागि मतपेटिका ल्याउने कार्य जारी रहेको छ। यही दृश्य देखाइरहेका छौँ हामी तपाईँहरूलाई। आजै राति 10 बजेबाट मतगणना सुरु गर्ने भनिएको छ। यहाँको निर्वाचन अधिकृत गजेन्द्र बहादुर सिंहले हामीलाई जानकारी दिएअनुसार लगभग 23,000भन्दा बढी नै मत खसेको छ। यसको मतलब लगभग 80% भन्दा बढी नै मत खसेको हामीले अनुमान लगाउन सक्छौँ। एक्चुअल डाटा आइसकेको छैन, हामीले तपाईँहरूलाई केही समयपछि एक्चुअल डाटाहरू दिनेछौँ। र आज राति 10 बजेबाट सुरु हुने गणनामा चाहिँ प्रमुख निर्वाचन आयुक्तसहित निर्वाचन अधिकृतहरू, निमित्त निर्वाचन अधिकृत, त्यस्तै गणकहरू, सहायक स्तरका कर्मचारीहरू र मेयर, उपमेयर, सम्बन्धित वडाका वडाध्यक्ष र उहाँको विकल्पमा एक एकजना प्रतिनिधि रहने हामीलाई मुख्य निर्वाचन अधिकृत गजेन्द्र बहादुर सिंहले बताउनु भएको छ। 10 बजीबाट मतगणना सुरु हुनेछ। सुरुमा दुई स्थानमा मतगणना हुनेछ भने राति 2 बजीबाट पुनः त्यसलाई बढाएर 4 स्थानमा बनाइने र छिटोभन्दा छिटो मतगणना सकिने उहाँले बताउनु भएको छ। हामी यो तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। यो मतपेटिका सम्बन्धित मतदान केन्द्रबाट मतपेटिका ल्याउने काम भइरहेको छ र यो मतपेटिका चाहिँ यो मतगणना स्थलमा झार्ने कार्य भइरहेको छ। यही दृश्य यहाँ अलिकति गरम छ। निर्वाचन अधिकृतहरू, सम्बन्धित निर्वाचन केन्द्रका निर्वाचन अधिकृतहरू आफ्नो मतपेटिका जिम्मा लिएर बुझाउने कार्य गर्दै हुनुहुन्छ। यो बुझाइसकेपछि आवश्यक प्रक्रिया पुरा गरेर मतगणना कार्य सुरु गर्ने बताइएको छ।